लामो समयदेखि जोर्नीको दुखाइ छ र तपाईले आफ्नो एनसेड्सहरू चलाइराख्नु भएको छ लामो समयदेखि, जस्तो कि ब्रुफिन, डाइक्लोफेनाक, एसेक्लोफेनाक, इटोरिकक्सिबहरू भने नि होस पुर्याउनुहोस् है। नम्बर 1, यो औषधि लामो समय प्रयोग गर्दाखेरि तपाईको पेटमा असर गरेर अल्सर गराउन सक्छ। नम्बर 2 मा यदि मृगौलामा यसले लामो समय चलाउँदाखेरि असर गर्ने गर्छ, विशेष गरी पहिल्यै बिग्रिसकेको मृगौला छ भने त असर झन् डरलाग्दो हुन सक्छ। नम्बर 3, यसले मुटुकोमा असर गरेर लामो समय चलाउँदा हृदयघातको जोखिम बढाउन सक्छ। चौथोमा यसले तपाईको दीर्घकालीन समयमा कान सुन्ने पनि क्षमता धेरै चलायो भने कम गर्न सक्छ। र पाँचौँ, विशेष गरी यदि तपाईँ पहिले मुटुको रोगी हुनुहुन्छ र रगत पातलो गर्ने औषधि खानु भएको छ भने यसले त्यो रगतको पातलो गर्ने औषधिको काममा पनि असर पार्न सक्छ। यदि दीर्घकालीन लामो समस्यादेखि भइरहेछ भने त्यो बाथ हो एक प्रकारको, कारण धेरै हुन्छ जुन बारेमा अर्को भिडियोमा म कुरा गरौँला। त्यस्तो अवस्थामा तुरुन्त चिकित्सक जचाइहाल्नु होला है। अरू धेरै खालका औषधिहरू छन् यस्तो लामो समय जोर्नी दुख्दाखेरि। धन्यवाद।